नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। नेपालको विकासमा चिनिया लगानी महत्त्वपूर्ण हुने नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, ढुक्क भएर लगानी गर्न आग्रह। चीन र नेपाल सरकारको सहकार्यमा सार्वजनिक निजी साझेदारी मोडलमा पूर्वाधार विकासको काम अघि बढाउनु पर्ने आवश्यकता रहेको उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। पछिल्लो समय नेपाल र चीनबीच राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र जनस्तरको सम्बन्ध विस्तार हुँदै गएको चीनका लागि नेपालका राजदूत लीलामणि पौडेलको भनाई। करको दायरामा नआउने उद्योगी व्यवसायलाई कारवाही गर्ने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको चेतावनी, स्वदेशमै उत्पादित विद्युतीय सामग्रीलाई प्रोत्साहन गरिने। चीनका विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण, राष्ट्रपति सी जिनपिङको काठमाडौँ भ्रमण केन्द्रित हुने। आइतबारबाट हुने 3 दिने भ्रमण नेपालको राजनीतिक माहौल बुझ्न केन्द्रित हुने अनुमान। सरकार मिडिया मैत्री वातावरण निर्माणमा केन्द्रित रहेको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई, सञ्चार माध्यमको विश्वसनीयता, पारदर्शिता र व्यावसायिकता अभिवृद्धि गर्ने गरी सरकार अघि बढेको जानकारी। चितवनको भरतपुर महानगरपालिका 5 कैलाशनगरबाट 2 दिन अघि हराएकी बालिका मृत अवस्थामा फेला। कैलाशनगर बस्ने 6 वर्षीय स्मृति कार्की घर नजिकैको नहरमा मृत भेटिएको प्रहरीद्वारा जानकारी। मोटरसाइकल दाइजो नदिएको निहुमा रौतहटको राजपुर नगरपालिका 7 अकलौवाकी 25 वर्षीय सन्जु देवीको हत्या, कारवाहीको माग गर्दै आफन्तद्वारा प्रहरीमा उजुरी। अनुसन्धानका लागि उनका श्रीमान रामबाबु सहनी र ससुरा मोहन सहनी प्रहरीको नियन्त्रणमा। बारा प्रहरीद्वारा नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स बनाउने समूह पक्राउ। नक्कली परिचय पत्र बनाउने कार्यमा संलग्न बाराका गगनदेव शाह, मकवानपुरका रामबहादुर स्याङतान र गोपाल सिंह ब्लोन प्रहरीको नियन्त्रणमा। उनीहरूको साथबाट 5 थान नक्कली लाइसेन्स र सर्वसाधारणबाट लिएको 8,25,000को चेक समेत बरामद। चितवनमा डेङ्गु ज्वरोबाट प्रभावितको संख्या 1000 नाघ्यो। 2892 जनाको स्वास्थ्य परीक्षण गर्दा 1036 जनामा डेङ्गु भेटियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईद्वारा आफ्नो जन्मदिनका अवसरमा ताप्लेजुङका समीर राईको पठन पाठन र स्वास्थ्य उपचारका लागि सहयोग प्रदान, 20,000 नगद उपलब्ध। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवद्वारा जनकपुर स्थित वृद्धाश्रमका ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच, 16 जना ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच गरे। मेलम्ची खानेपानी आयोजनाको सिन्धुपाल्चोक स्थित मुहान क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा कायमै। खानेपानी आयोजनाका ठेकेदार र सामान ढुवानी गर्नेहरूले अवरोध गर्न खोजेपछि निषेधाज्ञा जारी। नेपालगञ्जमा शनिबारदेखि रोजगारी पसल सञ्चालनमा। रोजगारी सर्भिस प्रणालीले हालसम्म देशका विभिन्न सहरमा करिब 9,000लाई रोजगारी प्रदान। सरकारले थाल्यो विद्युतीय राहदानीको तयारी, चालु आर्थिक वर्षबाटै वितरण सुरु गरिने। अमेरिकी फौजी किराले मकै बाली खाइदिएपछि भोजपुरका किसान चिन्तित, नियन्त्रणका लागि उपाय नै नहुँदा समस्या। नेपाल दूरसञ्चार प्राधिकरणले सिम कार्डको प्रयोगमा कडाई गर्ने, एकजनाले एउटा सेवा प्रदायक कम्पनीको एउटा मात्रै सिम राख्न पाउने। महोत्तरी प्रहरीले नेपाल भारत सीमावर्ती क्षेत्रमा अवैध घरेलु मदिरा उत्पादन र बिक्री वितरण गर्नेमाथि कारबाही प्रक्रिया अघि बढायो। सीमा आसपासका क्षेत्रमा घरैपछि अवैध घरेलु मदिरा उत्पादन र बिक्री वितरण हुने गरेको पाइएपछि अभियान नै सञ्चालन। कालीकोटको सन्नी त्रिवेणी गाउँपालिकाको त्रिवेणी पाटन पर्यटकको पर्खाइमा धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल भए पनि त्रिवेणी पाटनमा पर्यटकको आगमन शून्य। सत्तारूढ नेकपामा प्रधानमन्त्री केपी ओलीले सरकार र अर्का अध्यक्ष पुष्पकमल दाहालले पार्टीको जिम्मेवारी हेर्ने गरी कार्य विभाजनको तयारी सुरु। नेपालले पहिलो पटक आफ्नो साख परीक्षण अर्थात् कन्ट्री क्रेडिट रेटिङ गराउने, आगामी पुससम्ममा नेपालको साखको स्तर निर्धारण गर्ने सरकारको तयारी। डेङ्गुका कारण यो वर्ष 4 जनाको मृत्यु, शुक्रबारसम्म 4 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। सुकुम्बासीले 10 वर्षदेखि भोगचलन गर्दै आएको जग्गा उनीहरूलाई नै उपलब्ध गराउने सरकारको तयारी, भूमि सम्बन्धी ऐनको 8औं संशोधनमा यस्तो व्यवस्था।
आगामी मङ्सिर 14 गते उपनिर्वाचन हुने क्षेत्रमा 18,000 मतदाता थपिए। उपनिर्वाचनमा 4,48,000 मतदाताले भोट हाल्ने। दशैं अघि गाडी भाडा नबढ्ने, यातायात व्यवसायीले भाडा बढाउनका लागि दबाब दिए पनि सरकारले भाडा नबढाउने। भारतबाट आयात हुने खसी बोका ठप्प, नयाँ क्वारेन्टाइन ऐन लागू भएसँगै खसी बोका आयात रोकियो। पशु चौपाया स्वस्थ भएको प्रमाणपत्र बिना नेपाल भित्राउन नपाउने व्यवस्था, खुला सीमाका कारण चोरीबाट हुँदै आयात भने नरोकिएको व्यापारीहरूको भनाई। Trekking agencies association of Nepal टानको अध्यक्षमा प्रजातान्त्रिक समूहका खुमबहादुर सुवेदी विजय, महासचिवमा सरिता लामा, वरिष्ठ उपाध्यक्षमा नवीन त्रिताल, प्रथम उपाध्यक्षमा चोलेन्द्र बहादुर कार्की, द्वितीय उपाध्यक्षमा भरत सापकोटा, सचिवमा थापा समूहका दामोदर ढकाल निर्वाचित। एसिड प्रहारबाट घाइते भएकी पर्साकी 15 वर्षीय किशोरीको उपचारका लागि प्रदेश 2 को सरकारले आर्थिक सहयोग गर्ने। एसिड प्रहारबाट घाइते भएकी छात्राको उपचारका लागि 5 लाख रुपैयाँ दिने प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको घोषणा। वीरगञ्जमा मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 13औं राष्ट्रिय दिवस मनाइयो। विभिन्न सङ्घ संस्थाद्वारा सचेतनामूलक र्याली गरी नगर परिक्रमा। मोरङको ग्रामथान 5 तेतरियामा रहेको बराहा कृषि उपज तथा पशुपालन परियोजनाको कृषि तथा पशुपक्षी विकास राज्य मन्त्री रामकुमारी चौधरीद्वारा अनुगमन। सरकारले प्रस्तुत गरेको बजेटमा कृषि क्षेत्रलाई प्राथमिकता दिइएको उनको भनाई। सिन्धुलीमा ढाका कपडाको तालिम पश्चात श्रम र सिपको सदुपयोग गरी आय आर्जन गर्न सक्षम महिलाहरूको जीवनस्तरमा सुधार। नेपाल अङ्ग्रेजी शिक्षक सङ्गठन सुनसरीको आयोजनामा प्रदेश नम्बर 1 का अङ्ग्रेजी शिक्षकहरूलाई 2 दिने प्रशिक्षण प्रदान। अङ्ग्रेजी शिक्षणमा रहेको चुनौती र शिक्षण प्रभावकारी बनाउने उपायका बारेमा जानकारी दिइयो। बिर्तामोडको सृजनशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभा सम्पन्न। सेयर सदस्य, उत्कृष्ट बचतकर्ता तथा उत्कृष्ट ऋणीलाई सम्मान। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाडी स्थित शनिबारे हाट बजारमा खसी बोका थुनेर राख्ने सुरक्षित खोरको अभाव, खसी व्यापारीलाई समस्या। बाजुरामा 13औं राष्ट्रिय मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवस विविध कार्यक्रम गरी मनाइयो। सुनसरीको सदरमुकाम इनरुवामा नेपाल पिछडा वर्ग ओबीसी महासंघको प्रदेश स्तरीय अधिवेशन सम्पन्न। पिछडा वर्गमा पर्ने जात जातिको उत्थान, संरक्षण तथा विकासका लागि संघीय सरकार कटिबद्ध रहेको जानकारी। बेटी बचाऊ बेटी पढाऊ अभियान अन्तर्गत सप्तरीको राजविराज नगरपालिका स्थित एक विद्यालयका छात्राहरूलाई साइकल वितरण। साइकल खरिद गर्न असमर्थ विपन्न छात्रालाई पढाइमा सहजता हुने विश्वास। इटहरीमा रहेको city health club and snooker हाउसको आयोजनामा तेस्रो प्रदेश स्तरीय स्नोकर प्रतियोगिता सुरु। अन्य खेलहरू जस्तै स्नोकर खेलको पनि विकास गर्ने उद्देश्य। धनकुटा जिल्लाको पाखरीबास नगरपालिका स्थित बजारमा रक्तदान कार्यक्रम सम्पन्न। रगत अभावका कारण कसैको मृत्यु नहोस् भन्ने उद्देश्यले रक्तदान कार्यक्रम सञ्चालन। जिल्ला समन्वय समिति अर्घाखाँचीको आयोजनामा वार्षिक समीक्षा बैठक सन्धिखर्कमा सम्पन्न। जिल्लामा रहेका 6वटा स्थानीय तहको वार्षिक समीक्षा र सदरमुकाममा रहेको सम्पूर्ण सरकारी तथा गैर सरकारी कार्यालयहरूको वार्षिक समीक्षा गरियो। लागु औषध नियन्त्रणको काम आफ्नो पहिलो प्राथमिकतामा रहेको कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी पूर्णचन्द्र जोशीको भनाई। मदिराका कारण हिंसा बढेको भन्दै नियन्त्रणको प्रयास भइरहेको जानकारी। शिक्षा दिवसको सन्दर्भ पारेर स्याङ्जामा निबन्ध प्रतियोगिताको आयोजना। विद्यार्थीहरूमा रहेको प्रतिभा प्रस्फुटन गर्ने मौका भएको आयोजकको भनाई। भारतको महत्वाकांक्षी अन्तरिक्ष अभियान चन्द्रयान 2 अन्तिम चरणमा आएर असफल। चन्द्रयान शनिबार बिहान निर्धारित समयमा चन्द्रमाको सतहमा अवतरण हुन सकेन। भारतको चन्द्र अभियान चन्द्रयान 2 मार्फत चन्द्रमामा पठाइएको रोबोटिक यान सम्पर्कविहीन भएकोमा पाकिस्तानद्वारा व्यङ्ग्य। पाकिस्तानी विज्ञान तथा प्रविधि मन्त्री हुसेन चौधरीले एक गरिब मुलुकको 900 करोड मोदीले बर्बाद गरेकोमा प्रश्न गर्नुपर्ने भन्दै ट्विट गरे। प्रविधि क्षेत्रका दुई ठूला कम्पनी गुगल र एप्पल बीच तनावको अवस्था सिर्जना। एप्पलका उत्पादन प्रयोगकर्तालाई अधिकांश रूपमा निशाना बनाउने गरी ह्याकिङ भएको गुगलले पत्ता लगाएपछि दुई कम्पनी बीच विवाद। बहमासलाई केन्द्रबिन्दु पारेर आएको डोरियन नामको आँधीका कारण मृत्यु हुनेको संख्या 43 पुग्यो। आँधीका कारण हजारौं घरमा क्षति, आँधीबाट लाखौं मानिस प्रभावित। यमनमा भएको युद्धले बालबालिकामा गम्भीर असर देखियो। सेप्टेम्बरदेखि नयाँ शैक्षिक सत्र सुरु भएकोमा अधिकांश विद्यार्थी भग्नावशेषमा रहेका विद्यालयमा अध्ययन गर्न बाध्य।
4 वर्षदेखि जारी हिंसाका कारण यमनमा 90,000 भन्दा बढी मानिसको मृत्यु, 11,000 भन्दा बढी घाइते। ईयूको सम्मेलन अघि र मध्य अक्टोबरमा आम निर्वाचन गर्ने प्रधानमन्त्री बोरिस जोन्सनको मागमा बेलायतका विपक्षी दलहरूको असहमति। समय अगावै चुनाव गर्ने प्रस्तावबारे सोमबार हुने मतदान रोक्ने उनीहरूको भनाई। बेलायतकै ईयूबाट बहिर्गमन सम्बन्धी प्रस्ताव पारित गर्नुपर्ने अडान राख्दै अदालत जाने बेलायती सांसदहरूको चेतावनी। विभिन्न पार्टीका सांसदहरू एउटा कानुनी समूह बनाएर अदालत जाने तयारी। मेक्सिको बाटो भएर अमेरिका प्रवेश गर्ने आप्रवासी दर मेपछि ह्वात्तै घटे। मेक्सिकोले आप्रवासी नियन्त्रणका लागि अमेरिकासँग गरेको प्रतिबद्धता अनुसार सो संख्या 56% कायम। श्रीलङ्काका बलर लासित मालिङ्गाले एकै खेलमा 4वटा कीर्तिमान बनाए। न्युजिल्यान्डसँगको तेस्रो T20 क्रिकेटमा 4 बलमा लगातार 4 विकेट लिँदै मालिङ्गा 2 पटक 4 बलमा 4 विकेट लिने पहिलो खेलाडी बने। युरोकप छनौट खेलमा नेदरल्यान्ड्सद्वारा जर्मनी पराजित, 17 वर्षपछि उसकै मैदानमा हराउन सफल। युरो छनौटमा वेल्सले अजरबैजानलाई हरायो, अजरबैजान 2-1 गोलले पराजित। युरो छनौटमा बेल्जियमको सहज जित, बेल्जियमद्वारा सान मारिनो 4-0ले पराजित। युरोकप छनौटमा क्रोएसिया स्लोभाकियालाई 4-0ले हराउन सफल। पाकिस्तानका पूर्व स्पिनर अब्दुल कादिर रहेनन्, कादिरको 63 वर्षको उमेरमा निधन। स्पेनिस च्याम्पियन बार्सिलोनाले नेइमारलाई अनुबन्धन नगर्ने। PSG गएका नेइमार बार्सिलोना फर्कन चाहे पनि उनको प्रयास असफल। रफाएल नाडाल युएस ओपन टेनिसको फाइनलमा प्रवेश। फाइनलमा पाँचौं वरीयताकै रुसी खेलाडी ड्यानियल मेदभेदेवसँग प्रतिस्पर्धा गर्ने। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा ब्राजिल र कोलम्बिया बराबरीमा, ब्राजिल कोलम्बियासँग 2-2 गोलको बराबरीमा रोकियो। श्रीलङ्कामा जारी ACC under 19 Asia cup क्रिकेटमा अफगानिस्तानको लगातार दोस्रो जित। कुवेतलाई 7 विकेटले पराजित गर्दै अफगानिस्तान लगातार दोस्रो जित निकाल्न सफल। पछिल्लो 24 घण्टामा देशका केही स्थानमा वर्षा भयो। आज राति देशका केही स्थानमा मेघगर्जनसहित हल्का वर्षा, मध्य र पश्चिमी क्षेत्रका एक दुई स्थानमा भारी वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।